आज चाहिँ हामी एनएमपी बोर्ड इक्जाममा आउने खालको क्वेसन गर्दैछौँ। Write a JavaScript program to find the largest among two numbers है त। यो भिडियोमा चाहिँ हामी लार्जेस्ट एमङ टू नम्बर र अर्को भिडियोमा चाहिँ लार्जेस्ट एमङ थ्री नम्बर कसरी गर्ने जाभास्क्रिप्टको D4 गर्दैछौँ। सुरु गरौँ है त। HTML मा सुरु गर्नुपर्ने हुन्छ। सो HTML भित्र हामी चाहिँ लेख्छौँ हेड र टाइटल, TITLE title, र टाइटल राखौँ हामी लार्जेस्ट एमङ टु नम्बर्स राखौँ है त, टु नम्बर्स। ओके, सो टाइटललाई क्लोज गरिदिइहालौँ। ओके, सो अब हाम्रो हेडको काम सक्यो भनेपछि हेडलाई पनि क्लोज गर्छौँ र त्यसपछि हामी बडी खोल्छौँ। बडीभित्र हाम्रो के हुन्छ, स्क्रिप्ट हुन्छ र अब हामी यो स्क्रिप्टभित्र चाहिँ हामी जाभास्क्रिप्टलाई लेख्छौँ, ठिक छ। ओके, सो var a भनेर चाहिँ मैले एउटा भेरिएबल डिक्लेयर गरेँ र PRS purse, तपाईँले यहाँ चाहिँ INT पनि युज गर्न सक्नुहुन्छ, फ्लट पनि युज गर्न सक्नुहुन्छ है। सो बेटर चाहिँ फ्लट नै हुन्छ, सो मैले चाहिँ फ्लट युज गरेँ। ओके, सो PROMT prompt र हामी युजरसँग कतिवटा नम्बर माग्नुपर्ने छ, एमङ टु नम्बर्स भनेपछि दुईवटा नम्बर माग्नुपर्ने होला हैन। So enter first number. Okay, अब चाहिँ हामी अर्को नम्बर ल्याउँछौँ किनभने हामीलाई दुईवटा नम्बर चाहिएको छ। So first float, so prompt enter second number है, सेकेन्ड नम्बर, सरी, ओके, र डबल क्लोज गर्ने है। ओके, अब चाहिँ हामीलाई के लाउनु पर्ने हुन्छ, if condition. If condition कसरी लाउने ल है त। So if a is greater than b भनेको इफ योमा अब हैन first number is greater than second number, अब फर्स्ट नम्बर सेकेन्ड भयो भने हामी के भन्छौँ, फर्स्ट नम्बरलाई LARGEST largest equal to a मान्छौँ भनेको। अब यो ब्राकेट ख्याल गर्नु होला, हामीले if condition लगाउँछौँ यहाँ कन्डिसन, अनि त्यसपछि त्यो भित्र स्टेटमेन्ट लेख्छौँ। के हो त, लार्जेस्ट भन्ने भित्र हामी के राख्छौँ, एलाई लगेर राख्छौँ, एल्स गर्छौँ। र यहाँ माथिनिर मैले यहाँनिर एउटा कुरा भन्न बिर्सेँ कि var largest भनेर चाहिँ यो डिक्लेयर गर्नु होला, नत्र भने हाम्रो एरर आउँछ। ओके, सो एल्स भयो होइन। सो अब के गर्छौँ हामी, लार्जेस्ट इक्वल टु बी गर्छौँ, अनि त्यसपछि हामी के गर्छौँ, यसलाई पनि क्लोज गरिदिन्छौँ। सो अब यहाँ हेर्नुहोस् है, जुन हामीले यो भेरिएबल लार्जेस्ट भनेर लिएका थियौँ त्योभित्र चाहिँ जुन लार्जेस्ट थियो है, लार्जेस्ट इक्वल टु ए थियो भनेपछि अब त्यो चाहिँ लार्जेस्टमा गएर बस्छ, एल्स थिएन है, यो कन्डिसन म्याच भएन भने चाहिँ एल्स भएर चाहिँ के हुन्छ, लार्जेस्ट इक्वल टु बी। सिधै हामीले यहाँ कन्डिसन लगाइरहनु पऱ्यो त परेन नि, सिधै हामी एल्स, यो अब ए होइन भने चाहिँ अभियसली के हुन्छ त, बी हुन्छ है। सो हाम्रो सेकेन्ड नम्बर चाहिँ के हुनुभयो त, लार्जेस्ट हुनुभयो है, इफ यो कन्डिसन चाहिँ म्याच भएन भने। अब भनेपछि अब हामी सिधै के गर्न सक्छौँ, अब प्रिन्ट गर्न सक्छौँ है, document dot write largest number is भनिदियो। र अब चाहिँ जुन हाम्रो यो भेरिएबल छ लार्जेस्ट भन्ने हो, यो भित्र रहेको भ्यालुलाई यसरी हामी चाहिँ यहाँ राखिदिन्छौँ है, लार्जेस्ट भन्ने डिक्लेयर गरिदिउँ। अब योमा चाहिँ यसको चाहिँ भ्यालु जे थियो त्यही नै आउँछ। ओके, सो अब सकिहाल्यो हाम्रो प्रोग्राम चाहिँ। अब चाहिँ हामी के गर्नुपर्ने हुन्छ, स्क्रिप्टलाई क्लोज गर्नुपर्ने हुन्छ। स्क्रिप्ट ट्याग क्लोज पछि हामीले बडी ट्यागलाई क्लोज गर्छौँ, त्यसपछि HTML। Okay, so यति नै है। अब चाहिँ यहाँ कस्तो हुन्छ भनेपछि आउटपुट हेरौँ, OUTPUT output. Okay, सुरुमा चाहिँ हाम्रो टाइटल भइहाल्यो, लार्जेस्ट एमङ टु नम्बर्स है, टु नम्बर्स भनेर चाहिँ टाइटल आयो होइन। अब के हुन्छ भनेपछि इन्टर फर्स्ट नम्बर है, इन्टर फर्स्ट नम्बर भनेर चाहिँ यहाँ आउला। मैले राखेँ मानव 40 राखेँ, ठिक छ। Enter second number, second number मैले कति राखेँ मानव 50 राखेँ, ल 50 राखेँ। अब यहाँनिर के हुन्छ प्रोसेसिङ भन्नु छ भने अब चेक गर्छ यो कन्डिसनले के गर्छ, चेक गर्छ ए को भ्यालु कति छ अहिले 40 छ। सो 40 is greater than 50 भनेपछि कन्डिसन के भयो त, ग्रेटर हो र होइन नि। सो कन्डिसन फेल भयो होइन, म्याच भएन, फल्स भयो।
भनेपछि अब यो चाहिँ प्रिन्ट हुँदैन कि ए को भ्यालु लार्जमा जाँदैन, लार्जेस्ट भन्ने जुन भेरिएबल छ त्योमा चाहिँ ए को भ्यालु जाँदैन, भनेपछि 40 जाँदैन र एल्समा आउँछ र यो जुन बीको भ्यालु छ 50 त्यो चाहिँ डिरेक्टली लार्जेस्टमा गएर बस्छ। अनि त्यसपछि लार्जेस्ट नम्बर इक्वल टु यहाँनिर चाहिँ प्रिन्ट भइसक्छ, लार्जेस्ट नम्बर is, अब यहाँ लार्जेस्टको भ्यालुको कुन छ, बीमा रहेको, बीमा कुन छ 50 भनेपछि 50 आयो है। सो यसरी चाहिँ हाम्रो प्रोग्राम आउँछ है। सो I hope तपाईँहरूले यो चाहिँ बुझ्नुभयो होला। हामी चाहिँ अब अर्को भिडियोमा चाहिँ थर्ड है तिनवटा एमङ थ्री नम्बर्स कसरी गर्ने त्यो पनि बुझ्छौँ र त्यो भइसकेपछि तपाईँहरूलाई क्लियर हुन्छ। एन्ड लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, सो अरू धेरै प्रोग्रामहरू आउँदैछ and thank you so much for watching.